ल यो हाम्रो जति पनि अगाडि प्रोजेक्सनमा हामीले बक्सहरूको डिजाइन दिइरहेका हुन्छौँ नि हैन। अब यहाँनिर पनि के हो भने जस्तै अब हाम्रो जुन झलर र हाम्रो स्ल्याब गरेर 17 इन्ची हुन्छ नि त हैन। त्यो 17 इन्चीको अगाडि जुन झलर छ हैन, फेसिया बिम हो, त्यो झलरको मोटाइ बराबर बक्सको मोटाइ नर्मली गरिन्छ क्या, किनभने बराबर डिजाइन हेर्दाखेरि राम्रो देख्छ नि त हैन। अब यो त सबै डिजाइनको कुरा हो, तर नर्मली चाहिँ हामीले मोटाइ हाम्रो अगाडि स्ल्याब र झलर हैन गरेर मोटाइ जत्रो छ त्यही बराबरको बक्स बनाइरहेको हुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ यहाँ हेर्नु त पुरै सोलिड वाल भनेको अब मानिलिउँ हाम्रो 17 इन्ची भनेको लगभग 18 इन्चीको पुरै वाल लगाउनु भन्दा पनि यसरी 4 इन्चीको सर्कल, किनभने हामीले अगाडिको भाग देखाउने त हो 18 इन्ची हैन। भित्र सोलिड गर्दाखेरि एउटा त लोड बढ्छ, किनभने इँटा धेरै भएपछि त लोड टप प्रोजेक्सनको भागमा टपमा लोड बढ्नु भनेको स्ट्रक्चरले त्यति राम्रो होइन हैन। त्यो भएर यसरी घुमाएर हामीले लगाउन सक्छौँ। अनि यसको अर्को फाइदा के हुन्छ भने यो जुन ग्याप छ नि, यो खाली भोइड हैन, खाली भाग, यहाँबाट हामीले पाइपहरू झार्न सक्छौँ कि भनेको माथि कौसी हुन्छ नि, कौसीको पानी जानुलाई पाइपहरू यही बक्सको भित्रबाट झार्न सक्छौँ क्या। यो माथिल्लो भागमा हामीले ढलान गर्दाखेरि सर यो भाग मात्र ढलान गर्छौँ, यसमा हामीले बिम दिँदैनौँ होइन, किनभने तल बिम दियौँ त्यसपछि माथि हामीलाई बिम आवश्यक पर्दैन क्या। यसमा हामीले वरिपरि यो ढलानलाई नै वरिपरि घुमाउँछौँ अनि लगेर दोस्रो तलामा गएर इन गर्छौँ होइन, लास्ट फ्लोरमा चाहिँ हामीले ढलान गर्छौँ होइन। हो त्यस्तो अवस्थामा चाहिँ हामीले अब माथि जुन कौसीको पानी जानलाई पाइपहरू छ नि 3 इन्ची होइन, अरू 4 इन्ची होइन, त्यस्तो पाइपहरू चाहिँ यहाँबाट झार्यौँ भने अन्तिममा फिनिसिङ भएपछि अगाडिबाट त्यो पाइपहरू माथि कौसीको पानी झर्ने पाइपहरू देखिँदैन क्या, भित्र क्लियरिङ भएर बस्छ है। त्यो भएर यो पनि हामीले एउटा ट्रिक अथवा टिप्स होइन अप्नाउन सक्छौँ है त। हामीले नर्मली ठुलो कौसी छ भने चाहिँ दुईवटा पाइप झार्ने क्या, एउटा यो ठाउँबाट झार्नलाई मिल्यो भने अर्को यतापट्टि हामीले यहाँनिर पनि यतापट्टिको भागमा पनि त्यसरी नै खाली बक्स होइन, यहाँबाट पनि पाइप झर्छ क्या, दुईवटा पाइप यहाँ र त्यहाँबाट झर्छ। त्यो भएपछि माथि कहिलेकाहीँ कुनै एउटा पोइन्टमा बालुवाहरू थुप्रेर पानी ड्रेन आउट भएन भने अर्कोबाट जान्छ क्या। कतिपय अवस्थामा त्यो पानी माथि यदि एउटा मात्र पाइप छ त्यो क्लग भयो भने पानी भरेर त्यो ढोकाबाट छिरेर तल पुरै भर्याङबाट कोठाहरूमा पुगिरहेको हुन्छ नि होइन। टिकटकमा त्यस्तो भिडियोहरू बर्खाको टाइममा मुख्यतया देखिरहेको हुन्छ क्या। त्यो भएर ड्रेन चाहिँ भरिसक्यो दुईवटा दिने क्या है। अब ठुलो कौसी भने त अझ तिनवटा दिने, यसरी तल दुईवटा ठाउँबाट झार्ने अनि अर्को एउटा कुनै डक्ट अथवा पछाडिको भागबाट झार्ने होइन।